नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा तपाईहरुमाझ नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। साथीहरू, तपाईहरुले राष्ट्रिय वाणिज्य ब्याङ्कको सहायक चौथो तहमा प्रशासनतर्फको सहायक चौथो तहमा फर्म भर्नुभएको छ, इक्जाम दिँदै हुनुहुन्छ भने तपाईहरुको लागि परीक्षा केन्द्र सार्वजनिक भइसकेको छ। तपाईले जुनसुकै प्रदेशबाट फर्म भर्नुभएको भए पनि तपाईको परीक्षा केन्द्र चाहिँ सार्वजनिक भइसकेको छ। आजको भिडियोमा चाहिँ तपाईहरुलाई तपाईको सहायकतर्फ प्रशासन चौथो तह राष्ट्रिय वाणिज्य ब्याङ्कको सहायक चौथो तहको परीक्षा भवनको बारेमा तपाईहरुलाई जानकारी दिनेछु। तपाईको सबै प्रदेशको प्रदेश नम्बर 1 देखि 7 सम्मका सबै प्रदेशको परीक्षा केन्द्र तपाईहरुलाई बताउनेछु। कुन कुन ठाउँमा तपाईको परीक्षा केन्द्र रहेको छ भन्ने बारेमा तपाईहरुलाई जानकारी दिनेछु। तपाईहरुले राष्ट्रिय वाणिज्य ब्याङ्कको सहायक चौथो तह प्रशासनमा तपाईले फर्म भर्नुभएको छ, परीक्षा दिँदै हुनुहुन्छ, तयारी गरिराख्नु भएको छ भने तपाईहरुका लागि यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रदेशको परीक्षा तपाईको कुन कुन ठाउँमा हुन्छ, कुन कुन केन्द्रमा हुन्छ भनेर तपाईले आफ्नो सिम्बल नम्बर अनुसार हेर्न सक्नुहुनेछ। अन्तिमसम्म हेरेर तपाईलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र अहिलेसम्म तपाई च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। र सुरु गरौँ साथीहरू आजको भिडियो। तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ लोकसेवा आयोग धनकुटा कार्यालय भनेको छ। यसमा तपाईको विज्ञापन नम्बर दिएको छ 96 2078-79 भनेर भनेको छ र खुला तथा समावेशी प्रदेश नम्बर 1 सो अन्तर्गतका कार्यालयहरू भनेको छ। पद सेवा समूह भनेको चाहिँ सहायक पद रहेको छ, प्रशासन चौथो तहको रहेको छ। यसको इक्जाम हुने मिति भनेको चाहिँ तपाईको प्री टेस्ट चाहिँ 2079 साल जेठ 14 गते बिहान 11 बजे सञ्चालन हुनेछ, जसमा तपाईले 45 मिनटको समय पाउनुहुनेछ। र यसमा अब तपाईलाई म सरसर्ती तपाईको रोल नम्बर भन्नेछु, रोल नम्बर देखाउनेछु। तपाईले आफ्नो रोल नम्बर हेरेर तपाईको इक्जाम सेन्टर कहाँ रहेको छ भन्ने बारेमा जानकारी लिन सक्नुहुनेछ। सबैभन्दा पहिला प्रदेश नम्बर 1 को रहेको छ, त्यसपछि तपाईको प्रदेश नम्बर 2, 3, 4, 5 हुँदै 7 सम्म तपाईलाई म क्रमैसम्म देखाउनेछु। तपाई हेर्नुहोला, म तपाईलाई सरसर्ती स्क्रोल गरेर देखाउँछु। सबै कुराहरू भन्नु थाल्यो भने चाहिँ भिडियो एकदमै लामो हुन्छ। त्यो भएको कारणले तपाईले आफ्नो रोल नम्बर हेर्नुहोला, प्रवेश पत्रमा रहेको त्यो रोल नम्बर अनुसार तपाईको परीक्षा केन्द्र कुन ठाउँमा रहेको छ यसरी हेर्न सक्नुहुन्छ। म तपाईलाई स्क्रोल गरेर देखाउँछु। कार्यालयबाट तपाईले फर्म भर्नुभएको थियो भने तपाईको परीक्षा केन्द्र रहेको थियो, तपाईले हेरिसक्नु भएको छ। हेर्नुभएको छैन भने भिडियोलाई ब्याक गरेर भिडियोलाई पज गरेर हेर्नुहोला। अब चाहिँ तपाईलाई प्रदेश नम्बर 2 अन्तर्गत मध्य प्रदेश अन्तर्गत तपाईले फर्म भर्नुभएको छ भने तपाईको परीक्षा केन्द्र कहाँ रहेको छ भन्ने बारेमा जानकारी दिँदैछु। र हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईलाई मध्य प्रदेश अथवा प्रदेश नम्बर 2 अन्तर्गतको परीक्षा केन्द्रहरूको बारेमा म तपाईलाई जानकारी दिँदैछु। अब यसको परीक्षाहरू सम्पूर्ण कुरा सेम रहेको छ। म तपाईलाई सरसर्ती यसको परीक्षा केन्द्र कहाँ रहेको छ भन्ने बारेमा तपाईलाई जानकारी दिँदैछु। तपाईले आफ्नो रोल नम्बर हेर्नुहोला। प्रदेश नम्बर 2 बाट अथवा मध्य प्रदेशबाट तपाईले फर्म भर्नुभएको छ भने सहायक प्रशासन चौथो तहमा तपाईले फर्म भर्नुभएको छ भने तपाईले आफ्नो रोल नम्बर अनुसार यसमा परीक्षा केन्द्र हेर्नुहोला। म तपाईलाई सरसर्ती देखाउँदैछु। तपाईलाई मध्य प्रदेशको परीक्षा केन्द्रको बारेमा जानकारी गराएँ। अब तपाईलाई बागमती प्रदेशको तपाईको काठमाडौँको इक्जाम सेन्टर कहाँ रहेको छ भन्ने बारेमा जानकारी गराउँदैछु। तपाईले काठमाडौँबाट फर्म भर्नुभएको छ भने तपाईले आफ्नो रोल नम्बर हेर्नुहोला, त्यो अनुसार आफ्नो परीक्षा केन्द्र हेर्नुहोला। अब काठमाडौँको इक्जाम सेन्टर हेरौँ। तपाईले राष्ट्रिय वाणिज्य ब्याङ्कको चौथो तहको सहायक प्रशासन पदमा फर्म भर्नुभएको छ भने काठमाडौँबाट तपाईको परीक्षा केन्द्र यसरी हेर्नुहोला। तपाईको इक्जामहरू सबै सेम रहेको छ, डेटहरू, समयहरू, तपाईको रोल नम्बर अनुसार तपाईको परीक्षा केन्द्र कहाँ रहेको छ त्यो चाहिँ हेर्नुहोला। म तपाईलाई स्क्रोल गरेर देखाउँदैछु।
I can hear the demons call when they do what they do. And now I feel like taking off, find a
काठमाडौँको परीक्षा केन्द्र अथवा काठमाडौँबाट अथवा बागमती प्रदेशबाट तपाईँले फर्म भर्नुभएको छ भने तपाईँको परीक्षा केन्द्र कहाँ रहेको छ भन्ने बारेमा म तपाईँलाई यसमा देखाइसकेको छु। तपाईँले भिडियो पज गरेर पनि राम्रोसँग हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई प्रदेश नम्बर 4 मा त म लिएर जाँदैछु। तपाईँले प्रदेश नम्बर 4 बाट फर्म भर्नुभएको छ भने तपाईँको परीक्षा केन्द्र कहाँ रहेको छ भन्ने बारेमा जानकारी दिँदैछु। तपाईँले प्रदेश नम्बर 4 अथवा पोखरा कार्यालयबाट फर्म भर्नुभएको छ भने तपाईँको परीक्षा केन्द्र म तपाईँलाई देखाउँदैछु। तपाईँले आफ्नो प्रवेशपत्रमा भएको रोल नम्बर हेर्नुहोला, त्यही अनुसार तपाईँको कुन कुन ठाउँमा परीक्षा केन्द्र रहेको छ भन्ने बारेमा म तपाईँलाई सरस्वती स्क्रोल गरेर देखाउँछु। तपाईँ भिडियोलाई पज गरेर अथवा स्क्रिनसट गरेर हेर्नुहोला। यो चाहिँ तपाईँको आफ्नो रोल नम्बर अनुसार तपाईँको परीक्षा केन्द्र हेरिसक्नु भएको छ। अब तपाईँलाई म प्रदेश नम्बर 5 मा अथवा लुम्बिनी प्रदेशको परीक्षा केन्द्रको बारेमा जानकारी दिँदैछु। र हेर्न सक्नुहुन्छ यो चाहिँ बुटोल कार्यालयको रहेको छ। प्रदेश नम्बर 5 अथवा लुम्बिनी प्रदेश अथवा बुटोल कार्यालय जुनसुकै भन्दा पनि एउटै हो। तपाईँले बुटोल कार्यालयबाट अथवा लुम्बिनी प्रदेशबाट फर्म भर्नुभएको छ भने चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको सहायक प्रशासन सहायक चौथो तहमा फर्म भर्नुभएको छ भने यो चाहिँ तपाईँको परीक्षा केन्द्र निम्नलिखित ठाउँमा रहेको छ। तपाईँले हेर्नुहोला। यहाँ चाहिँ तपाईँलाई म सरस्वती स्क्रोल गरेर देखाउँदैछु। रोल नम्बर, आफ्नो रोल नम्बर कतिदेखि कतिसम्म छ त्यो बिचमा तपाईँको रोल नम्बर हेर्न सक्नुहुन्छ। यसमा छ अर्थात् कर्णाली प्रदेशको परीक्षा केन्द्र अथवा सुर्खेतबाट तपाईँले फर्म भर्नुभएको छ भने तपाईँको परीक्षा केन्द्र कहाँ रहेको छ भन्ने बारेमा जानकारी दिँदैछु। अब तपाईँले सुर्खेतबाट फर्म भर्नुभएको थियो भने चाहिँ तपाईँको परीक्षा केन्द्र कहाँ रहेको छ भन्ने बारेमा म तपाईँलाई देखाउँदैछु। हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले आफ्नो रोल नम्बर र तपाईँको इक्जाम सेन्टर कहाँ रहेको छ भन्ने बारेमा हेर्न सक्नुहुन्छ। यसरी यहाँ तपाईँको रोल नम्बर दिएको छ, हेर्नुहोला। म तपाईँलाई सरस्वती स्क्रोल गरेर देखाउँछु। तपाईँ भिडियोलाई पज गरेर अथवा स्क्रिनसट गरेर हेर्न। नम्बर 6 अथवा सुर्खेतबाट तपाईँले फर्म भर्नुभएको थियो भने तपाईँको परीक्षा केन्द्र रहेको थियो। तपाईँले हेरिसक्नु भएको छ, हेर्नुभएको छैन, बुझ्नुभएको छैन भने चाहिँ भिडियोलाई पज गरेर स्क्रिनसट गरेर पनि हेर्नुहोला। अब तपाईँलाई म अन्तिममा तपाईँको प्रदेश नम्बर 7 अथवा महेन्द्रनगरबाट तपाईँले फर्म भर्नुभएको छ राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रशासन सहायक चौथो तहमा भने चाहिँ तपाईँको परीक्षा केन्द्र कहाँ रहेको छ भन्ने बारेमा जानकारी दिँदैछु। र अब चाहिँ अन्तिममा हेर्न सक्नुहुन्छ तपाईँ महेन्द्रनगर कार्यालयबाट तपाईँले फर्म भर्नुभएको थियो अथवा प्रदेश नम्बर 7 बाट तपाईँले फर्म भर्नुभएको थियो राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रशासन सेवा प्रशासन समूह सहायक चौथो तहमा तपाईँले फर्म भर्नुभएको थियो महेन्द्रनगर कार्यालयबाट भने चाहिँ तपाईँको परीक्षा केन्द्र कहाँ कहाँ रहेको छ तपाईँको रोल नम्बर अनुसार भन्ने बारेमा म तपाईँलाई सरस्वती जानकारी दिँदैछु। तपाईँले यदि महेन्द्रनगर कार्यालयबाट फर्म भर्नुभएको छ भने चाहिँ हेर्नुहोला। तपाईँले भिडियोलाई पज गरेर राम्रोसँग हेर्न सक्नुहुन्छ। म तपाईँलाई भिडियोलाई स्क्रोल गरेर देखाउँदैछु। तपाईँले आफ्नो रोल नम्बर हेर्न सक्नुहुन्छ। रोल नम्बर यतिदेखि यतिसम्म भनेर दिएको छ। परीक्षा भवन दिएको छ, तपाईँको कुन कुन ठाउँमा परीक्षा भवन रहेको छ भनेर यता दिएको छ। तपाईँको रोल नम्बर यतिदेखि यतिसम्म भनेर यतापट्टि दिएको छ। यो चाहिँ हेर्नुहोला। म तपाईँलाई सरस्वती स्क्रोल गरेर देखाउँदैछु। फर्म भर्नुभएको छ भने तपाईँको परीक्षा केन्द्र कहाँ कहाँ रहेको छ भन्ने बारेमा जानकारी पाइ नै सक्नुभयो। यो सँगसँगै तपाईँले प्रदेश नम्बर 1 देखि 7 सम्म सातवटै प्रदेशको तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्क सहायक चौथो तह प्रशासनतर्फको सहायक चौथो तहमा फर्म भर्नुभएको छ भने तपाईँले आफ्नो परीक्षा केन्द्र थाहा पाइ नै सक्नुभयो भन्ने मैले विश्वास लिएको छु। र अन्तिममा तपाईँले द्रष्टव्यमा हेर्न सक्नुहुन्छ, यो चाहिँ सातै प्रदेशको लागि एउटै कुरा रहेको छ। तपाईँले इक्जाममा चाहिँ कालो मसी अथवा कालो पेन मात्रै प्रयोग गर्न पाउनुहुनेछ। तपाईँले इक्जाममा चाहिँ परिचयपत्र लिएर जानुपर्ने हुन्छ। परिचयपत्र नलिएर जानुभयो भने चाहिँ तपाईँ इक्जाम दिन पाउनुहुन्न भनेर भनेको छ। र सँगसँगै तपाईँले आफ्नो नागरिकता अथवा नेपाल सरकारबाट जारी भएको तपाईँको परिचय खुल्ने एउटा कागजात पत्र अथवा तपाईँको ड्राइभिङ लाइसेन्स, तपाईँको पासपोर्ट अथवा कुनै एउटा तपाईँले लिएर जानुपर्ने हुन्छ भनेर भनेको छ। र इक्जाम दिन जाँदाखेरि तपाईँले झोलाहरू, मोबाइल फोन, इलेक्ट्रोनिक डिभाइसहरू लिन पाउनुहुन्न भनेर यहाँ दिएको छ। तपाईँले यसरी यो चाहिँ हेर्न सक्नुहुन्छ द्रष्टव्यका कुराहरू। यसरी तपाईँले सातवटै प्रदेशको प्रदेश नम्बर 1 देखि 7 सम्मका सबै प्रदेशको परीक्षा केन्द्र कहाँ कहाँ रहेको छ भन्ने बारेमा जानकारी पाइ नै सक्नुभएको छ। तपाईँले यसको पिडिएफ फाइल यदि तपाईँलाई आवश्यक पर्छ, हेर्न चाहनुहुन्छ भने चाहिँ कमेन्टमा तपाईँले आफ्नो जिमेल पठाउन सक्नुहुन्छ। म तपाईँलाई जिमेलमा सेन्ड गरिदिनेछु। तपाईँले आफ्नो कुन ठाउँबाट तपाईँले कुन ठाउँको पिडिएफ फाइल चाहिएको छ त्यो भन्नुहोला र कमेन्ट बक्समा तपाईँको इमेल अथवा जिमेल पठाउनुहोला। म तपाईँलाई तपाईँको इमेलमा चाहिँ तपाईँलाई मेल गरिदिनेछु यसको पिडिएफ फाइल। त्यो चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले सातवटै प्रदेशको सबै ठाउँको तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्कको सहायक चौथो तह प्रशासनतर्फ फर्म भर्नुभएको छ भने चाहिँ आफ्नो परीक्षा केन्द्र सजिलैसँग हेर्न सक्नुहुन्छ र हेर्नुभयो भन्ने मैले विश्वास पनि लिएको छु। र आजलाई तपाईँहरूलाई यो भिडियो यति नै गर्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र अहिलेसम्म तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला ताकि हामीलाई यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको जानकारी, त्यसको नोटिफिकेसन तपाईँले सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुनेछ। आजका लागि यो भिडियोमा यति नै गर्छु। धन्यवाद, नमस्कार।